नमस्कार,
हजुरको नाम?
म भेषमान श्रेष्ठ, सानो किसान।
ड्रागन खेती भएको चाहिँ हामी जमिनमा उभिरहेको छौँ होइन, यसको बारेमा चाहिँ केही छोटकरीमा यसो बताइदिनुहोस् न हजुरले।
यो ड्रागन फ्रुट हो।
हजुर।
यो चाहिँ अब नेपाल 12औं देश पर्छ होला खेतीको रूपमा काम गरेको मलाई लाग्छ, तर त्यतिको व्यवसाय बाहिर पनि त्यतिको छैन। यो यतापट्टि जस्तो चाइना, भियतनाम, थाइल्यान्ड, मलेसिया यिनीहरू यस्तै यस्तै देशहरूमा छन्। अब यो चाहिँ तपाईँले भन्नुहोला किन यो खेती नै गर्नुभयो भनेर। अब यो खेती चाहिँ असाध्यै राम्रो, यो फ्रुट चाहिँ मैले मलेसियामा खाएको हो र त्यहाँ असाध्यै राम्रो भएपछि मैले कल्पना मात्र गरेको थिएँ मेरो देशमा पनि भयो हुन्थ्यो, राम्रो भयो हुन्थ्यो भन्ने सोच गरेँ। यहाँ भेटाएँ, एउटा सहकारी मार्फत भेटाइएको थियो र उहाँहरूले मलाई सहयोग गर्नुभयो। अहिले लोन पनि छ उहाँहरूको, तिर्नु पनि छ र तिर्न सकिन्छ भन्ने यसपालि त केही सकिन्छ भन्ने आश छ। र त्यो त्यहाँ फल खाइसकेपछि अनि त्यो सोच आयो र यहाँ पाइयो, अहिले गरियो। त्यो कारण अरू ड्रागन फ्रुट चाहिँ तपाईँको झन्डै झन्डै 13वटा न्युट्रिसन छ। यसले धेरै राम्रो काम गर्छ हाम्रो मानव शरीरमा र यो अति राम्रो। यसले चाहिँ अब म त डाक्टर त होइन, तर पनि क्यान्सर सम्बन्धी काम गर्छ, कोलेस्ट्रोल सम्बन्धी काम गर्छ, कपाल, दाँत, अरू मुटु रोगहरू, धेरै रोगहरूको लागि काम गर्छ भन्ने कुरो चाहिँ मैले हल्का चाहिँ थाहा पाएँ। र यो खेती गर्दा यसले हाम्रो जीवनमा राम्रै गर्ने छ। र अर्को कुरो के भने देशको लागि पनि यो इन्टरनेसनल अन्तर्राष्ट्रिय फल बजारमा चाहिँ यो फल महँगो पनि रहेछ र यो फल हामीले विदेशमा पनि अन्तर्राष्ट्रिय पनि पठाउन सक्यौँ। सरकारले चाहिँ त्यो किसिमको हामीलाई राम्रो व्यवस्था गरिदियो भनेदेखि, सरकारले पनि चाहिँ सहयोग गर्यो भने देशको लागि पनि ठुलो चुनौती हुन्छ, ठुलो राम्रो काम बन्छ जस्तो लाग्छ मलाई।
अनि हजुरले योभन्दा अगाडि चाहिँ पहिला के खेती गर्नुहुन्थ्यो?
म खेती त मेरो काभ्रे नाला हो घर, र अहिले चाहिँ यहाँ आएर एउटा यो यहाँ आएर जमिन किनेर यो गरिरहेछु।
हजुर।
र म पहिला मेरो दुध डेरी, दुध सम्बन्धी काम गर्थेँ। मेरो म नि किसानै, पहिला सानो किसानै हो र दुध डेरी गर्दा गर्दै अब यस्तो सानो सानो अब काम गर्दा गर्दै अहिले यतातिर आएर एउटा किसान बन्नलाई बन्नुपर्ने छ। संसारको सबभन्दा राम्रो काम भनेको चाहिँ किसान जस्तो लाग्यो मलाई चाहिँ। किसानलाई नै तर देशले बुझ्दैन, बुझेमा राम्रो हुन्थ्यो। किसान बिना त केही पनि बाँच्दैन जस्तो लाग्छ। तर किसानलाई अझ राम्रोसँग देशको अब हुन त दाजुभाइ नै हुन् अहिले सरकार चलाउनेहरू, सरकारमा बसेका कर्मचारीहरू, कर्मचारी जति पनि छन् उहाँहरूले राम्रोसँग सोधिदिनु भयो भनेदेखि उहाँहरू पनि किसानकै छोराछोरी हुनुहुन्छ होला मलाई लाग्छ। अब 60-65% किसान छौँ हाम्रो देशमा भनिरहेका छन्, उहाँहरूकै छोराछोरी। तर उहाँहरूले नै बुझ्नु भएन कि किसानको लागि चाहिँ हामीले केही गर्नुपर्छ, उहाँहरूले गर्दा पनि हाम्रो पेटलाई चाहिँ हामीलाई चाहिँ हाम्रो शरीर बाँच्छ भन्ने कुरो उहाँहरूले सोधिदिनु भयो भनेदेखि किसानको लागि धेरै राम्रो हुन्छ।
यसको स्वाद चाहिँ कस्तो हुन्छ भनिदिनुहोस् न एकचोटि।
यो फल यस्तो रातो हुन्छ पाकेको है, यो 1 केजीसम्मको पनि फलेको छ।
हजुर।
यसको स्वादको विषय चाहिँ अब के भन्ने, तपाईँहरूले खानुहोला। यो अचम्मको स्वाद चाहिँ घिउको स्वाद जस्तो, के स्वाद के स्वाद। यसमा गुलियो चाहिँ छ बढी, तर गुलियो भन्दा पनि स्वादै अचम्मको, मुखमा हालेपछि मुखमै बिलाउँछ। यो आइसक्रिम बनाएर खाए आइसक्रिम जस्तो पनि छ, एकदम राम्रो अचम्मको स्वाद छ यो।
यसको खास खाने चाहिँ कस्तो, यो भित्रको हो कि बाहिरकै हो?
अब यो अलिभेरा म तपाईँहरूलाई काटेर देखाउँछु, यो हेर्नु होला अहिले यस्तो भनेर।
हजुर।
अहिले एउटा फल काटौँला पनि र खानु होला पनि।
हजुर।
यो भित्र चाहिँ सेतोमा तिल हालेको जस्तो देखिन्छ।
अनि यो चाहिँ भनौँ न एउटा एकचोटि फुल फुले पछाडि यो कति समयमा चाहिँ यो बेच्ने बेला हुन्छ?
यो फुल फुलेको 35 दिन, 35 दिन, यो फुल फुलेको 35 दिनमा टिप्न मिल्छ। यो 35 दिन नाइसक्यो, 35 दिनमा मिल्छ।
हजुर।
यो फुल हो, यो फुल चाहिँ तपाईँको एकदम राम्रो छ। यो चियाको लागि धेरै राम्रो सदुपयोग हुन्छ।
यसले तपाईँको 60-70वटा रोगको लागि निको हुन्छ भनेर अस्ति एउटा विज्ञले भन्दै हुनुहुन्थ्यो, त्यो पनि मलाई पनि थाहा छैन, तर एकदम चिया राम्रो हुन्छ यसको। यो फुल चाहिँ तपाईँको यसको हरेक कुराहरू औषधि गुण भएको चिजहरू छ। अब यो मैले के के भन्ने यो होइन, अब देशले सोच्यो भने त धेरै राम्रो छ।
अनि यो हेर्दाखेरि त सिउडी जस्तो देखिन्छ होइन, अनि त्यसपछि हामीले गाउँ गाउँतिर पनि देखिन्छ नि सिउडी, त्यो मसिनो काँडा भएकोले लामा लामा, त्यो र यो के बिल्कुल फरक हो?
यो सिउडी जात मध्येमा एउटा जात पर्छ।
हजुर,
सिउडीमा दुध आउँछ तर यसमा दुध आउँदैन। यसको यो डाँठ पनि खानुहुन्छ, हेर्नुहोस्, खाने भनेदेखि राम्रो छ।
कुनै रोगको उपचार
रोगको उपचार भन्दा त अब हामीले त औषधि त होइन भनिहालेँ मैले, 85% क्यान्सर सम्बन्धी काम गर्छ भनेको छ।
औषधि
फाइबर बढी भएको फुड हो यो, यसमा फाइबर बढी हुन्छ।
भनेपछि यसको चाहिँ यो फुल पनि काम लाग्ने भयो, फल पनि काम लाग्ने भयो, हाँगा पनि काम लाग्ने भयो, जरा
काम लाग्ने हो। जरा त अब के काम लाग्थ्यो, जरा त रुखैलाई जरा हो,
होइन, कुनै कुनै चाहिँ जराहरू पनि जडीबुटी हुन्छ नि त।
त्यो त थाहा छैन। जडीबुटी हुन्छ तर यसको जरा हुँदैन होला।
अनि यसको चाहिँ यो चाहिँ फलफुल कसरी रोप्ने हो त यो यसको लागि चाहिँ?
यो अब काट्ने, कटिङ गर्ने, अनिखेरि कटिङ गरिसकेपछि माटोमा गाड्ने हो।
भनेपछि यही हाँगाहरू चाहिँ काट्नुपर्ने हो।
यो हाँगा काटेर ल हेर्नुहोस्, अब यो मान्छेहरू बिरुवा किन महँगो भन्छन्, अब यति काट्दाखेरि एउटा दुईवटा तिनवटा चार पाँचवटा हुन्छ होइन, भन्दा एउटा फलको ल 200 रुपियाँ मात्र पाइएछ भने नि 200 त पऱ्यो, यो 200 200 200 200 हेर्नु त, यति दिँदाखेरि त कमसेकम 1000-1200 पर्छ फाइदाको हिसाब किताब गऱ्यो भने। तर पनि यहाँ चाहिँ किसानहरूलाई अलिकति उ गरेर देशमा अलिकति बढौँ भन्ने कारणले गर्दाखेरि चाहिँ बरु सस्तोमा पाउने कारण त्यही हो। तर बीजको चाहिँ सस्तो पाइन्छ, बीजको अब मतलबै हुनु त्यो बेच्नेहरूलाई त्यो चाहिँ सस्तो पाइन्छ। हेर्नुहोस् यो चाहिँ अब महँगै पर्छ, हेर्नुहोस् यो घाटै बेच्ने हो हामीले।
अनि यसको लागि चाहिँ पानी चाहिँ कतिको आवश्यक पर्छ?
पानी 10-15 दिनमा 1 लिटर हाल्ने हुन्छ एउटा बिरुवालाई, पानी त्यस्तो पर्दैन,
पानी चाहिँ। अनि अरू चाहिँ यसबाट चाहिँ यसलाई चाहिँ घाम पानीले अथवा असिना चाहिँ कतिको असर गर्छ?
केही असर गर्दैन। पानी धेरै पऱ्यो भने चाहिँ असर गर्छ, तर घामले केही असर गर्दैन, असिनाले नि यसलाई केही असर गर्दैन।
हजुर हजुर।
अब चोरी त यत्रो बथानमा चोरी भयो होला, तर मलाई थाहा छैन। अब मान्छेले पाए त चोर्छन् पनि होला, तर जहाँसम्म चाहिँ यहाँ चोरी भएको छैन।
ए, सहर बजार नजिक भए भए हुन्थ्यो होला।
हुन्थ्यो होला, कुनै ठाउँमा चोर्छन् पनि होला होइन। मान्छे नै हो नि, मान्छे संसारमा सबभन्दा पनि राम्रो मान्छे नै हो, सबभन्दा नराम्रो पनि मान्छे नै हो।
भनेपछि यस्तो हो, एउटा बोराबाट चाहिँ एउटा मकै दाना झर्दाखेरि थाहा हुँदैन, त्यस्तै
ल थाहा हुन्न त्यस्तै छ, तर त्यसरी चोरीले गरेर लिएर गएका छैनन्, लाँदैनन् पनि।
यस गाउँमा हो, सहर बजार भए चोरी हुन्थ्यो, तर गाउँमा त्यस्तो।
चोरी त्यस्तो हुँदैन।
खेतीपातीबाट चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
मलाई अब देखिहाल्नुभयो तपाईँले यो खेती फार्म होइन, असाध्यै राम्रो लाग्छ, असाध्यै उ लाग्छ। मलाई लाग्छ एकदम राम्रो काम गरे जस्तो लाग्छ। र यो फल खाँदाखेरि पनि आफूलाई पनि सन्तोष छ र बजारमा बेच्दा पनि अहिले 700-800 हजार केजीमा जान्छ, यो यहीँबाट लैजान्छन्। र मलाई एउटा दुःखको कुरा चाहिँ के छ भने मान्छेहरूले देखासेखी भन्दा पनि बुझ्नलाई गाह्रो छ। बिरुवा बेच्ने ठुलो कुरो होइन, बिरुवा ठुलो कुरो होइन, त्यो बिरुवा फल्नु ठुलो कुरो हो। मेरो विचारमा चाहिँ फल्नु ठुलो कुरो हो। बिरुवा लगाइसकेपछि फल्नु पर्यो, मेरो सोच त्यो हो।
एकदमै त्यो एकदमै
र यहाँ हजार थरीका बेर्नाहरू आउँछन्, त्यो कहाँ फल्छ पनि थाहा छैन, ए यस्तो र उस्तो भन्छन्। अब यो युट्युब यता दुनियाँ च्यानलले देखाउँछ, देखाइसकेपछि हतनपत्त मान्छेहरूले सोध्दै नसोचिकन पनि लगेर रोपिहाल्छन् अनि पछि दुःख पाउँछन्। त्यो कारणले गर्दाखेरि त्यस्तो नभइदिए राम्रो हुन्थ्यो। राम्रो बुझेर काम गर्दा राम्रो हुन्छ।
त्यसको लागि।
अब त्यसको लागि मलाई सम्पर्क गर्दा हुन्छ, मेरो नम्बर भन्न मिल्छ, म नम्बर भनिदिन्छु, 9869260245 मेरो चाहिँ मोबाइल नम्बर हो। तपाईँहरूले मलाई फोन गरेर कुनै पनि कुराहरू सिक्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। मैले गएर त्यसको बरु कसरी हुन्छ, के हुन्छ, यदि चाहिन्छ भने मैले यो एउटा फलको 400-500 पर्छ भने यहाँ 4-5वटा पर्छ एउटा फल्छ भने पनि मैले 4-5 इन्ची टुक्रा काटेर लगेर उसलाई सारेर देखाउन सक्छु। यो एकैचोटि लगानी भयो। हेर्नुहोस्, मेरो लगभग 1 करोड 50 लाखभन्दा माथि भयो। त्यहाँबाट हुँदै हुँदै गएर अहिले 2 करोडभन्दा माथि पुग्यो भन्थे। अब जेसुकै होस् भनेर रोपियो, कसरी फल्दैन भन्थे, अब फल्यो, राम्रो भयो होइन। अब धेरै गाह्रो नै सङ्घर्षै गर्नु पर्यो, धेरै ठुलो सङ्घर्ष।
अनि तपाईँलाई चाहिँ जसले त्यो सबैले सुरुमा ल्याउँदाखेरि चाहिँ जसले चाहिँ सिउडी ल्याएर रोप्यो पागल भन्नेहरूले चाहिँ अहिले तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया दिइरहेछन् त उहाँहरूले चाहिँ?
अब उहाँहरू पनि अचम्म मान्नुहुन्छ, हो यो त फलहरू राम्रो पो चिज रहेछ, यो त हामीले पनि गर्नु पर्यो भन्छन्, तर म कहाँ गर्छन् र सोच त भन्छ होइन। उहाँहरू चाहिँ ओहो यस्तो पो फल्दो रहेछ र अनि पो गरेछन् भन्छन्। अब धेरै गर्ने कुराहरू थिएछन्। उहाँहरूले चाहिँ हामीले त विश्वासै गरेको थिएन, हाम्रो यो ठाउँमा यस्तो फल्दो रहेछ, हुँदो रहेछ, हाम्रो देशमा त राम्रो रहेछ पनि भन्छन् होइन। त्योभन्दा पनि यो एउटा मिडिया मार्फत जुन प्रचार भइरहेछ र धेरै धेरै टाढाका मान्छेहरू दाजुभाइहरू आउनुहुन्छ, हेर्नुहुन्छ। मैले यहाँबाट 700-800 रुपियाँ केजीमा बेचिरहेको छु। यहीँ आउँछन् लिनलाई, मेरो बाहिर पनि जान्छन्। अब यहाँ धेरै मान्छेहरू आउँछन्। 700-800 रुपियाँ केजीमा मैले पर केजी बेचिरहेको छु। स्वास्थ्यको लागि हेर्नुहोस्, कोलेस्ट्रोलको लागि धेरै राम्रो छ, क्यान्सर 85% भनिरहेको छ, क्यान्सरको लागि राम्रो छ भन्ने कुराहरू छ। अब यो महँगो भन्ने कुरा चाहिँ हाम्रो सोच पनि हो। ड्रागन फ्रुटमा चाहिँ 65% क्यालोरी हुन्छ एउटा गेडामा। हेर्नुहोस्, आफ्नो बच्चालाई 4 टुक्रामा 1 टुक्रा मात्र पठाउनु भयो भने पनि त्यो बच्चालाई धेरै राम्रो हुन्छ होइन। अब अर्को कुरो के भने तपाईँ आँप खाँदा गर्मी हुन्छ हाम्रो शरीरलाई होइन। अब सुन्तला खाँदा सर्दी हुन्छ भने ड्रागन फ्रुट खाँदाखेरि न गर्मी हुन्छ न सर्दी हुन्छ। यसमा पुरा शरीरलाई चाहिने न्युट्रिसनहरू पाइन्छ। तर यो असाध्यले चिसो मन पराउँदैन, पानी यसलाई मन पर्दैन र अब पानी नभई पनि हुँदैन, तर फेदतिर चाहिँ हल्का पानी चाहिन्छ, यसलाई पानी धेरै राख्नुहुन्न र यो तातो ठाउँमा राम्रो फल्छ। र आज मसँग 2-4 हजार केजी यसपालि बेचबिखन हुन्छ होला होइन। हेरौँ कतिसम्म छ, देखिहाल्नु भाइहरू फुलहरू। अब एउटा दुईवटा फलहरू पनि पाकिरहेका छन्, फल त पाकिसके, धेरै टिपिसकेँ होइन। अब यो राम्रो चिज हो, जसले गर्दा पनि हुन्छ। आफ्नो स्वास्थ्यको लागि गर्नुहोस्, आफ्नो शरीरको लागि गर्नुहोस्, आफ्नो परिवारको लागि गर्नुहोस् होइन, र देशको लागि गर्नुहोस्। देशको लागि गर्नुहुन्छ भने एउटा उद्योगको रूपमा, कृषि उद्योगको रूपमा लैजानुहोस् र जहाँसम्म लाग्छ सरकारले पनि तपाईँहरूलाई सहयोग गर्ला, मलाई लाग्छ गरे राम्रो हुन्छ। र अरू किसान अब यो पुऱ्याउनै सकेको छैन, डिमान्ड त छ एकदम। अब आजै ले भनिराखेको थिएँ, अब छैन कहाँबाट दिने मैले होइन। अब 15 दिन पछाडि फेरि हुन्छ, 15-20 दिन पछाडि, यसको 15-20 दिन 15 दिन पछाडि चाहिँ हुन्छ।
थाहा छ हजुरलाई?
यो अब खेती चाहिँ अहिले गरिरहनु भएको छ, एउटा डाक्टर साहब हुनुहुन्छ यहाँ तिमाल भन्ने ठाउँ उता रोसीको छेउमा छ, उहाँले चाहिँ अहिले 2000 पोल लगाउनु भएको छ भन्नुभएको थियो मलाई। अनि एकजना पश्चिमका भूतपूर्व मन्त्री भन्नुहुन्थ्यो, मलाई त्यतिको थाहा छैन, उहाँले चाहिँ 4000, 3000, 4000 बेना लगाउनु भयो भन्ने कुरो सुनेको थिएँ मैले। त्यो पनि कति मैले त्यतिको देखाएको छैन। र अहिले मेरो तर्फबाट चाहिँ चितवनमा 2 बिघामा गर्दै हुनुहुन्छ, तनहुँमा लगभग 1000-1500 पिलर लाउनु भएको छ, अनि तपाईँको पोखरामा 200-300 पिलर लाउनु भएको छ होइन। अनि यतापट्टि अर्को ठाउँ रामेछापमा पनि गर्दैछन्, गर्ने कुराहरू छ। अनिखेरि अर्को सिन्धुलीमा पनि काम गर्दै हुनुहुन्छ। जो दुई चार ठाउँमा काम गर्ने कुराहरू सुरु भइरहेको छ। अब अर्को साल चाहिँ अलिकति बढ्ला, दुई वर्षपछि अवश्य पनि फल पाइन्छ बजारमा अलि धेरै मात्रामा जस्तो लाग्छ। यसको प्राइस मेरो विचारमा कम हुँदैन, किनभने थाइल्यान्ड जस्तो देशमा त्यत्रो फल्दा त अहिले 200 बाट 300 बाट कति भन्छन्, भियतनाममा गर्दा त 600-700, अहिले के अरे नेपाली 600-700 पर्छ, 5-6-7 डलर भनेर भनेको सुनेको छु। अरू एउटा कम्बोडिया भन्ने ठाउँमा कम्बोडिया चाहिँ अलिकति सस्तो छ भन्ने सुनेको थिएँ हेरेँ। त्यस हुनाले यो किनभने अन्तर्राष्ट्रिय बजार भएको कारणले गर्दा यो मेरो विचारमा एकैचोटि घट्दैन, भाउ तल आउँदैन। 2-4 वर्ष 500-600 700मा अझै बिक्री हुन्छ जस्तो लाग्छ मलाई होइन, तर आउँदैन। अब सरकारले बुझ्थ्यो, सरकारले उ गर्यो भनेदेखि देशको लागि त हेर्नुहोस्, यो नेपालबाट बाहिर लाने हाम्रो देश यति राम्रो देश हो, यति सुन्दर देश हो, हामी त स्वर्गमा बसे जस्तो लाग्छ, हो पनि, एकदम आनन्द छ। हेर्नुहोस्, हामीमा माया बढी छ। यो देशको फलफुल हिमालयको देश, एकदम हिमालयको देश, हिमालयको देशको फलफुल गुन्द्रुक त हेर्नुहोस् कस्तोसँग बिक्छ विदेशमा भने, यो त हेर्नुहोस् एकदम थाइल्यान्डको भियतनामको भन्दा गुलियो छ, सबभन्दा राम्रो बढी, त्यहाँभन्दा डबलै छ यसमा स्विट, गुलियो बढी छ, राम्रो छ यो फल उताको भन्दा। त्यस हुनाले नेपालको फल मलाई लाग्छ बाहिर गयो भने पनि सस्तो पर्दैन, महँगै पर्छ जस्तो लाग्छ।
र अन्तिममा केही भन्न चाहनुहुन्छ यहाँ यो भिडियो हेरिरहने दर्शकहरूको लागि चाहिँ?
अब अन्तिममा के भन्छु भने जो गर्छु भन्ने किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई म सिकाउन चाहन्छु। जो विदेश बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब विदेश आफ्नो कारणले जानुभयो होइन, फेरि फर्केर आउनुभएछ भने आफ्नो घरको काल्ला खेत जग्गामा केही कुरा रोप्नुहोस्, विदेशभन्दा नेपाल आफ्नो देश धेरै राम्रो, आएर गर्नुहोस्, गर्दा धेरै राम्रो हुन्छ। र अनि यो के भन्छ भने हाम्रो देशमा चाहिँ तपाईँहरू मार्फत, मिडिया मार्फतै होस्, अब यो चाहिँ कर्मचारीहरूले, दाजुभाइ कर्मचारी दाजुभाइहरूले चाहिँ धेरै किसानहरूको लागि धेरै राम्रो सहयोग गरे राम्रो हुन्थ्यो, सहयोग गर्दै हुन्थ्यो। यो चाहिँ हाम्रो देशको लागि हो भनेर सोध्दै राम्रो हुन्छ जस्तो लाग्छ होइन। उहाँहरूले चाहिँ त्यसको लागि अनि जस्तो मेरो यो नवबुद्ध नगरपालिकालाई धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको यो हाम्रो नगरपालिका पहिलो पर्छ नवबुद्ध नगरपालिका यो बगैँचाको रूपमा। र अब अलिकति सरकारले चाहिँ जुन यहाँसम्म मेरो एउटा बाटोको प्रब्लम छ, जुन बाटो चाहिँ अलिकति राम्रो भइदियो भनेदेखि त्यो आउनलाई सजिलो पनि हुन्छ हेर्नको लागि चाहिँ, र बाटो नै हो विकासको पूर्वाधार। तर जति पनि दाजुभाइ दिदीबहिनीहरूले यदि खेती गर्न चाहनुहुन्छ भने मैले नम्बर होइन पनि भनिसकेँ र उहाँहरूले चाहिँ मजाले सिक्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। अब एकै वर्ष धेरै गर्न सक्नुहोला, थोरै गर्नुहोला र मैले सकेको सहयोग गर्छु।